धादिङको नृसिंह धाम दर्शन गरेर फर्कँदै गरेको गाडी नीलकण्ठ नगरपालिका 10मा दुर्घटना हुँदा 7 जना घाइते। घाइतेहरूको धादिङ हस्पिटलमा प्रारम्भिक उपचारपछि काठमाडौँको टिचिङ हस्पिटल रिफर।
रिजर्भ हो तपाईँहरूको?
हजुर सर, रिजर्भ।
रिजर्भै हो पुरै? कतिजनाको रिजर्भ हुनुहुन्थ्यो?
7 जना।
7 जना। अनि कस्तो खाले गाडी हो?
ड्राइभरसित 7 जना। Eco van.
Eco van भने बत्तीवाला इभी हो?
हजुर।
होइन, पेट्रोलै हो।
इभी होइन, पेट्रोलै हो, पेट्रोल।
कस्तो के भएर चाहिँ कस्तो के भएको थियो? कहाँ पाइ हो थाहा छैन होला त।
कस्तो भने यो त्यो ड्राइभरले चाहिँ नि अब यस्तो यो मोबाइल यस्तो राख्नु खोज्दाखेरि, यस्तो गरेर यसो राख्नु खोज्दाखेरि अनि ठ्याक्कै त्यो यस्तो घुमेको के भयो कुनि होइन।
अँ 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 अँ
अब लेफ्ट साइडबाट आएको भने हामी लेफ्ट साइडबाट आउँदाखेरि यस्तो उसले त्यहाँ तन्केर यसरी राख्दाखेरि अब लेफ्ट साइड ऊ भिरालो थियो नि त, अनि त्यो भिरालो भएर त्यस्तै भएर खस्यो।
अँ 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 ओहो, तलतिर धेरै तल खस्यो हो?
त्यसो भएको 150 मिटर तल।
पारिपट्टि तपाईँको
150 मिटर। ओहो।
अनि त्यो दुइटा रुखले गर्दा बाँच्यो, न त अझै तल खस्यो भए त 200 मिटरै तल हुन्थ्यो होइन।
रोडमै तल्लो रोडमा खस्यो नि त,
अँ
तल रोडमा चाहिँ पुगेन, त्यो रुखले छेकेर। अनि एक दुईजना चाहिँ त्यो सिसा फुटेर त्यो बुल्डिङ बुल्डिङ गर्दाखेरि सिसा फुटेर निस्के।
अँ अँ
त्यो एउटा बुढो बाला चाहिँ त्यो यहाँ मात्रै चोट लाग्यो होइन, सिसा फुटेर ऊ छिटाइदियो।
अँ ऊ चाहिँ बाहिर निक्ल्यो सिसा फुटेर। अँ
मलाई पनि त्यो लास्ट लास्टमा म पुगेपछि अनि एउटा ढुङ्गामा ठोकेर म पनि झ्यालबाट फ्यालिदियो क्या, फ्यालिदियो।
अँ
अनि यो हात भाँच्यो,
हात भाँच्यो है।
हात भाँच्यो। अनि खुट्टा टाका लगाएको छ यहाँ, यहाँ पनि टाका लगाएको।
खुट्टा पनि टाँका लगाउनु भएको रहेछ। ओहो,
कहाँनिर पल्टिन्छ गाडी?
सलिन्टारको उतापट्टि उब्रिने डिलमा।
अनि
डिलमै
डिलबाट तल झऱ्यो नि त।
त्यो
ठ्याक्कै त्यो खाना खाएर त्यो पुल छ नि, पुलबाट अनि त्यहाँ खाना खायौँ।
टारीबेसी पुल। अँ
अलि माथि आएर।
अनि माथि त्यो त्यहाँबाट 5 मिनट माथि
यतै पो वारी पो।
वारी फर्केर आउँदा हो?
फर्केर आउँदा
ए, फर्केर आउँदा वारै आउनुभयो।
अब यही 10मा पो रहेछ त अनि।
ए, जामरुङमा पऱ्यो साबिक। ए अँ
10मा हो,
10मा आउँदै
10मा।
10मा त्यो तर हामी भक्तपुरको र दधिकोटको, त्यो कटु सूर्यविनायक नगरपालिकाकै हो।
ए, सबै एउटै गाउँ काठमाडौँ कुन ठाउँको तपाईँहरू? सबै भक्तपुरको? अँ अँ
अनि अब एकजना चाहिँ अलि
भनेपछि त त्यो ऊबाट पो झऱ्यो क्या, कसले पो टिफर झऱ्यो ठाउँनिरबाट
ए
सिरियसै हुनुहुन्छ।
है।
मेरो यहाँ चोटै चोटै हेर्नु न,
अँ अँ अलिअलि काट्नु। अब कुन हस्पिटल जाने काठमाडौँ? ट्रमा
ट्रमामा भनेको छ, अब ट्रमामा भनेको छ।
टिचिङ। अँ यसमा कतिजना अट्छ यहाँ? उहाँ दाइ पनि सबै उहाँ रहेछ है। कहाँ उहाँ नि भक्तपुरकै हो?
हजुर, हाम्रै चाँगो थालेको चाहिँ।
म त अलिक सिरियसै हुनुहुन्छ।
ओहो, अब यो भित्र के के भएको छ? ओहो,
धादिङमा अहिले एउटा एक्सिडेन्ट भयो है, अनि चारवटा एम्बुलेन्समा बिरामी ल्याइरहेछ, 7 जना, चारवटा है। भर्खर यहाँबाट हिँड्यो, त्यहाँबाट 1.5देखि 2 घन्टामा तपाईँ कहाँ आइपुग्छ। टनल खोलिदिनुपर्छ है, सिरियस छ, सिरियस बिरामीहरू छ है त। ल है, त्यो भनिदिनु होला, एम्बुलेन्स चारवटा र त्यो खोलिदिनु भनिदिनु आउनु देख्ने बित्तिकै है त। ल।
दुईटा हालिसक्यो सर, अब एउटा पनि सिरियस छ यसमा।
यहाँदेखि चाहिँ एकजना अर्को ल्याउँछ
Head first, head first, head first.
सामानहरू कसले ल्याउँछ?
अर्को ब्लड, अर्को ब्लड कहाँ छ?
एकजना बिरामीलाई
भाइ यो बाहिर बाहिर बाहिर
लोड गरेर दिनु।
अस्मिताजीले हेरिरहनु भएको छ।
कम्युनिकेसन तपाईँले हेर्नुपर्छ, सबैको फ्यामिलीको भएको छ।
फ्यामिलीको भइरहेको छ, सबैको फ्यामिली भइसक्यो। यहाँ टिप्दैछ सर, फ्यामिली मुभ गरेर मैले फोन गर्छन् अनि एम्बुलेन्स नम्बर र ड्राइभरको नम्बर दिएको छु मैले। सब ट्रमा
एउटा
एउटा चाहिँ ड्राइभर चाहिँ आर्मी हस्पिटल जाने हो।
अलरेडी हो।
हजुर हजुर।
यहाँ पनि छ त, गर्मीमा यस्तो पनि मान्छे कोही पनि छैन।
बिरामी मात्रै छ है, ड्राइभरहरू कहाँ गयो यार?
ड्राइभर कहाँ हो? बिरामीले मात्रै छोडेर ड्राइभर कता यस्तो? यो गर्मीमा यस्तो बिना सुनेर के गरिदिएको?
ल यार
को छ यहाँको ड्राइभर? तपाईँ हो?
दाइ उठ्नु उठ्नु नउठ्नु।
को हो त यार?
तपाईँ घर चाहिँ भक्तपुर हो? कुन ठाउँ? बालकोट हो? ए सोनाम, सोनाम, यो सबैको नम्बर लिइराख्नु न बस।
भक्तपुरको रहेछ।
आर्मी चालकले आफैले म घर के अरे उहाँ छाउनीमा जान्छु भने हो सर।
कसले यो छाउनी जाने? तपाईँ कुन हस्पिटल जाने भन्नुभयो?
भूको आर्मीले चाहिँ
उहाँ ट्रमा।
ट्रमा जाने हो?
छाउनी जाने अगाडिको कुकुरहरू।
ल हामी यहाँबाट उता हस्पिटलमा पनि भनिदिइराख्छौँ है, नआत्तिनुहोस्, ठिक छ है।
त्यही त, अब उहाँ त्यो ट्रमा पठाउने हो कि त्यहाँ कहाँ पठाउने भन्ने कुरा हो सर।
अझ भगवान्ले कसको आज चाहिँ बाँचियो होइन, त्यो ठाउँको ठाउँ त्यही नै लास हुनुपर्ने हो।
हजुर,
गाडी गुडेको हिसाबले चाहिँ पहिला हिसाबले होइन सर, के गरी म अगाडि बसेको ड्राइभरसँगै पछाडि पाँचजना, हामी दुई सातजना।
के गाडी स्पिड थियो?
त्यो गाडी त्यसले के भने जस्तो लाग्यो, त्यो अन्धकार देखियो होइन, त्यो देख्ने बित्तिकै गाडी त पुरै गुडेबारी खेलिगयो।
है जोस् अब दाइ उपचार त भइहाल्छ, नआत्तिनुहोस् है, एकदम ठिक छ। लकिली बाँचियो अब योबाट भनौँ न होइन। हस्, तपाईँ चिन्नुहुन्न होला, म यहाँको सांसद हो, बोधनारायण है। ए ल है,
यतापट्टि यतापट्टि रहेछ, यतापट्टि
तपाईँ पल्लोमा छ
हो मैले पनि त्यही भनेको सर, यहाँनिर अब यिनीहरूलाई पठाउनु कसरी हो भन्ने कि
भाइ। भाइ बोल्न गाह्रो छ हो।
यस्तो छ। अनि कोही ड्राइभरहरू कहाँ हो? किन यस्तो लेट गरेर राखिरहेछ?
ड्राइभरहरू चाहिँ बिरामी छोडेर के गरेको
पाँचवटा छन्, पाँचवटा एकैचोटि निक्लिन्छ कि
एकैचोटि हो, तर ड्राइभरले नछोड्नु पनि हो।
5जना हो घाइते?
एकैचोटि छोड्यो रोड पुरा खाली हुन्छ, जान्छ क्या।
एउटामा एकजना, कोहीमा चाहिँ अब सामान्य भएकोलाई दुईजना होला हजुर।
एउटामा दुईजना पठाउनु पर्यो। अब डक्टरहरू पनि जाने
एक्लै एक्लै रहेछ त्यहाँ, बिरामी मात्रै छ कि
यो सुतेर जाने खालकोलाई त दुईजना मिलेन नि हजुर।
भने
सबै कन्भेमा पठाउनु पऱ्यो है।
हुँदैन सर, एकतिर बस्ने एकतिर सुत्ने हो सर। एउटा पाँचजनालाई सुताउने, दुईजनालाई चाहिँ साइड साइडमा बसाएर पठाउनु।
त्यसलाई अगाडि लाउनु पऱ्यो, कन्भेमा अरूलाई पठाउनु पऱ्यो
त्यही भनेको सर मैले हजुर। अब यहाँनिर मैले अघिदेखि मैले सरलाई पनि भनेको
भाइ। एकछिन
यो होइन, यो जानुपर्छ, जाने त्यो घाइते होइन, घाइतेहरू के जाने।
त्यो होइन,
सबैभन्दा सिरियस के भयो? कन्भेमा यिनीहरूको मोबाइल नम्बर त ड्राइभरको एउटा अर्का सबैले थाहा होला नि होइन? त्यहाँ त भयो कि अब यो ड्राइभर पनि डक्टर त एउटामा मात्रै हुनुहुन्छ, डक्टर एउटै भएपछि कन्भेमा जानु पऱ्यो। कुनै पनि हस्पिटलमा चाहियो भने डक्टर
एउटा चाहिँ आर्मी हस्पिटल भनेको छ, आर्मी मान्छेहरू सबै ट्रमा भनेको
त्यो त उहाँ पुगेपछि कुरा भयो। अब सबैलाई ऊबाट टनेल खोल्न लगाउनु पऱ्यो, टनेल खोल्न
ढिलो भयो यार।
टनेलबाट
हजुर।
एक्सिडेन्ट भयो।
पानी बहिनी एउटा पानी ल्याइदिनु न भाइ।
पानी ल हुन्छ हुन्छ, पानी हुन्छ, पानी यहीँ छ, पानी उतै उतै पानी।
के छ पानी चाहियो उनीहरूलाई?
अँ पानी
दुई नम्बर,
तपाईँ दुईमा जाने।
उहाँ चाहिँ 3 नम्बर र उहाँ चाहिँ चारवटा छ होइन, 1 2
4 नम्बर 4।
तपाईँहरूको नम्बर सबै एउटाको अर्कोसँग छ होइन? तपाईँहरू कन्वेमा जाने, कसैले नछोड्नु, कन्वेमा जाने है, कसैले नछोड्नु। केही भयो भने तपाईँ एकमा हुन्छ, सबभन्दा सिरियस पनि डक्टर नै त्यही हुन्छ।
सबसे सिरियस तपाईँकोमा छ,
केही पऱ्यो भने दुईमा आउनु पऱ्यो भने 2 नम्बरको सिरियसमा आउनुहुन्छ होइन।
रोकेर सँगसँगै जानु, सोकेर गर्नु। सेकेन्ड सिरियस 2 हो, 3 र 4मा चाहिँ लगभग ठिकै छ, स्टेबलै छ।
तपाईँको जाने भयो चाहिँ कहाँ? टिचिङ होइन त?
टिचिङ उहाँ पनि टिचिङै जानुहोस्, 2 2 3 जानुहोस्। अब उहाँहरूलाई पनि टिचिङ जानुहोस्, तर तपाईँहरूको त्यहाँ टिचिङमा बेडसेट छैन भने अन्त जान नि मिल्छ तपाईँहरू है।
गजुरी 1
अन्त भनेको चाहिँ तपाईँ उसमा ट्रमा
अन्त अनि वीर गयो, ट्रमा गयो, पाटन जानुभयो हुन्छ, नभए स्प्लिट गरे पनि भयो। तर सँगै यात्रु सँगै भएकोले गर्दा एकै ठाउँमा गएको सजिलो हुन्छ। उहाँहरू एउटै गाडीबाट हो नि त, सो सामान पोकापोकीहरू जुन हिसाबले छन् लिनुसक्छ।
उनीहरूको नाताको साथ रिजर्भमा आएको गाडी हो, त्यो एक ठाउँमा पठाएको हुन्छ, टिचिङै पठाइदिनु।
एकै ठाउँमा जानुहोस् न। टिचिङले पनि उहाँहरूले त डिस्चार्जै गरिदिन्छन्, राख्दैनन्। उहाँ दुईजना चाहिँ भर्नै गरेर राख्छ।
ठिक छ। तपाईँले अन्त अहिले जहाँ भनेको छ सबैको टिचिङ जाने भयो है त। तपाईँले सबैले लाने
मेरो त
हामीले खबर पनि गरेका छौँ,
टिचिङमा है त सबैको।
मेरो बाउमा जाने भने त फेरि छाउनीमा।
तपाईँको सुरुङमा खुल्छ, सुरुङबाट जानु होला है त।
पाइयो पाइयो है, बिरामीले रिक्वेस्ट गरेको छ कि जानुहोस्, तपाईँ छाउनीमै जानुहोस्।
सबै सुरुङबाट जानु, सुरुङमा म भनिदिन्छु, त्यहाँ एउटा नम्बर पनि दिन्छु ल सुरुङको। उसले उठाउनु नउठाउनु पनि सक्छ, तर म यताबाट सुरुङको दिन्छु, तपाईँ पनि लिनुहोस् है। पुलिसलाई दिनुहोस्। यो तपाईँ पुलिस जाने को हो? को अहिले जाने पुलिस को हो भन त?
हजुर हिँडेको छैन, यहीँ हो हस्पिटलमै।
पुलिस चाहिँ को हो? यो नम्बर लिनु त, नम्बर एकजना
हजुर अब एकछिन यहाँ
सुरुङबाटको नम्बर लिनुहोस् त एकचोटि। नवीन भन्ने छ, म यहाँ भनिदिन्छु।
लिनुहुन्छ नभए
9860, अरूले पनि लिनु।
98
9860 4666 9 4666 9।
चारवटा सिक्स, चारवटा सिक्स, चारवटा सिक्स,
ए चारवटा रहेछ।
980।
तपाईँ 2 नम्बर हो नि दाजु, 2 नम्बर हो नि तपाईँ है। ल फेरि याद गर्नु, 2 नम्बर हो।
नवीन।
मेरो मोबाइल झरेको रहेछ, मैले अनि फेरि दिन्छु।
होइन।
नवीनजी, म बोद्दार अघि तपाईँको कुरा भएको थियो नि, धादिङमा अहिले एउटा एक्सिडेन्ट भयो है, अनि चारवटा एम्बुलेन्समा बिरामी ल्याइरहेको छ, 7जना, चारवटा है। भर्खर यहाँबाटै हिँड्यो, त्यहाँबाट 1.5 देखि 2 घन्टामा तपाईँ कहाँ आइपुग्छ। टनल खोलिदिनुपर्छ है, सिरियस छ, सिरियस बिरामीहरू छ है त। ल है, त्यो भनिदिनु होला, एम्बुलेन्स चारवटा र त्यो खोलिदिनु भनिदिनु आउनु देख्ने बित्तिकै है त। ल हस्।
सबै स्पेसलिटीका डाक्टर साहबहरू राखेर बल्ल कम्प्लिट ट्रमा सेन्टर भयो। यस्तो ट्रमा सेन्टर नेपालमा टिचिङ वीरहरू होलान्, नभए धेरै कमै छ। हाइवेमा
त्यो ट्रमा सेन्टर हाइवेमा बनाउने कुरा पनि थियो केही समय अगाडि, सरकारले बजेट मिलाएर पनि गर्दा बन्ने भने त्यो हुँदै गर्दा अब तपाईँहरूलाई ट्रमा सेन्टरको आवश्यकता पनि पक्कै पनि छ होला होइन, कतिको आवश्यक छ?
ट्रमा सेन्टर निकै आवश्यक छ। त्यसमाथि नेपालको बाटोघाटो जुन हिसाबको रिपेयरिङ छ, ठाउँ ठाउँमा घर कायमको ले गर्दा समस्या हुन्छ हाइवेमा। यी समस्यालाई ध्यान राख्दाखेरि चाहिँ ट्रान्सपोर्टेसन, बिरामी ट्रमाको ट्रान्सपोर्टेसन गर्दा पनि समस्या छ। त्यो कुरालाई ध्यानमा राख्दाखेरि चाहिँ सर्टेन सर्टेन पोइन्टहरूमा नेसनल हाइवेमा चाहिँ ट्रमा सेन्टर भयो भने चाहिँ त्यसले सबै बिरामी काठमाडौँ नै ल्याउनु पर्ने एउटा बाध्यकारी सिचुएसनलाई त्यसले हटाउँछ, सल्भ हुन्छ त्यो सिचुएसन। सो एकदमै आवश्यक छ। अब त्यो काम सरकारले गरेर पनि राख्नु भएको छ, आगामी दिनमा गर्नुहुन्छ भन्ने आशा छ।
जस्तै कि जस्तो बिरामीहरूलाई, क्रिटिकल बिरामीहरूलाई कसरी पुऱ्याउनुहुन्छ काठमाडौँसम्म, कतिको गाह्रो छ, कतिको च्यालेन्ज भयो तपाईँहरूलाई?
क्रिटिकल बिरामीहरूलाई त्यो च्यालेन्जेस छ, तर हामीले त्यो गरिरहेको छु। त्यो च्यालेन्ज एक्सेप्ट गरेर हाम्रो अनुसारले गरिरहेको छौँ। जस्तै आजको चाहिँ एक्सिडेन्टमा एउटा बिरामी एकदमै क्रिटिकल हुनुहुन्थ्यो। उहाँको चाहिँ चोट लागेर करङ फ्र्याक्चर भएर छातीमा रगत जमेको, हिमोथोराक्स भन्छौँ, उहाँको हिमोथोराक्स थियो। त्यसपछि उहाँको भाइटल्स अनस्टेबल थियो, भनेपछि रगत धेरै छातीमा गएर रगत धेरै नै छातीभित्र बगेर उहाँको ब्लड प्रेसर कम भएको, ब्लड प्रेसर खसिरहेको थियो। त्यो अवस्थामा हामीले चेस्ट ट्युब हाल्यौँ। चेस्ट ट्युब हालेपछि लगभग 1.5 लिटर जति 1500 ml frank blood चाहिँ चेस्ट ट्युबमा आयो। यसको मतलब छातीमा 1500 ml blood जमेर बसेको थियो। त्यो रगत निकालिसकेर त्यसपछि 2 पोका रगत तुरुन्तै ट्रान्सफ्युज पनि गऱ्यौँ। त्यसपछि नरा ड्रिप पनि साइडमा स्टार्ट गऱ्यौँ, फ्लुइडहरू दियौँ, फोलिज हाल्यौँ, स्टेबलाइज गऱ्यौँ। अनि सबै बिपी आएपछि, बिपी आइसकेपछि अनि उहाँलाई हामी स्टेबल बनाएर एउटा हामी हाम्रो यहाँ मेडिकल अफिसर डाक्टर साहबलाई चाहिँ सँगसँगै बिरामीसँग ट्याग गराएर अनि एम्बुलेन्समा सबै ड्रिपहरूसहित हामीले ट्रान्सफर गरेको छौँ।
एम्बुलेन्सको कुरा, जिल्लामा जुन अहिले एम्बुलेन्स छ त्यो एम्बुलेन्स के कस्तो अवस्थामा छ, अथवा त्यसलाई मर्मत गर्नुपर्ने छ अथवा के छ, कस्तो अवस्थामा छ त्यो एम्बुलेन्स?
हाम्रो जिल्लामा एउटा मात्र एम्बुलेन्स छ। त्यो एउटा एम्बुलेन्स अहिले बिग्रेको अवस्था।
रेकर्डहरू आयो,
रेकर्ड त सर उतैबाट माग्नुपर्छ सर।
माथिबाट माग्नु पर्छ।
रेकर्ड त आयो।
गयो। त्यसको बनाउने खर्च जति आउँछ त्योमा चाहिँ एउटा नयाँ एम्बुलेन्सै किन्नुपर्ने जस्तो अवस्था आयो। सो अहिले हामी त्यो बनाउने काम अगाडि बढाउन सकेनौँ। त्यो एम्बुलेन्स यत्तिकै थन्किएर बसेको छ। अब हामी नयाँ खरिद गर्ने भनेर हामी मन्त्रालयमा छलफलमा हामीले पत्रचार गरिसकेका छौँ। अब उहाँहरूले पनि जसरी अब बजेट आउँछ त्यो अनुसारले उहाँहरू दिनुहुन्छ भन्ने आशा छ।
हुन्छ, अन्तमा हजुरको परिचय।
म चाहिँ doctor Navin Mahaset, general surgeon यहाँ पोस्ट चाहिँ। त्यसपछि म हालसालै 1 विक जति भयो यहाँ निमित्त निर्देशक मेसु भनिन्छ जुन, त्यसमा म पोस्टेड भएको छु। म त्यसपछि।
नमस्कार, म Narayan Kumar Shrestha, Nepal Red Cross Society Dhading जिल्ला शाखाको कोषाध्यक्ष। अहिले जुन घटना घट्यो दुःखद घटना थियो। यस्ता घटनाहरू हाम्रो राजमार्ग क्षेत्रमा पनि दिनादिन घटिरहेकै हुन्छ। लामो राजमार्ग भएको कारणले गर्दाखेरि राजमार्गमा चाहिँ ट्रमा सेन्टर अपरिहार्य थियो। नेपाल सरकारले बजेटमा भाषण पनि गर्नुभएको थियो र।